But if we walk in the light as he is in the light, we have fellowship one with another, and the blood of Jesus Christ, his Son, cleanseth us from all sin. र सानो प्रार्थना गर्छौँ। जिउँदो परमेश्वर, धन्यवाद समयको लागि तपाईँको वचनमा आशिष दिनुहोस्। थोरै समय भए पनि आत्माको गाइड दिनुहोस्, ताकि हाम्रो लागि आज अनि अनन्तको लागि लाभदायक बन्न सकोस्। सबैलाई हात छाँदै प्रार्थना बिन्ती धन्यवादलाई विश्वासयोग्य प्रभु येशूको नाममा छौँ। स्वर्गीय पिता सुनि ग्रहण गर्नुहोस्। यहाँ यूहन्नाको पत्रीमा, पहिला यूहन्नाको पत्री यो तिनवटा भर्सलाई मात्रै विशेष केन्द्र गरेर हामी हेर्दैछौँ। यहाँनिर तीन प्रकारको सङ्गतिको विषयमा लेखिएको छ। तीन प्रकारको सङ्गति, विभिन्न प्रकारको सङ्गति। त्यो सङ्गति के होला भन्दाखेरि चाहिँ आइतबार कटेज मिटिङ र मङ्गलबारको सङ्गति भनेको होइन, तर यो सङ्गति के रहेछ? तीन पद पहिला पढिदिनुहोस्।
तिमीहरूले पनि हामीसँग सङ्गति पाऊ भनेर हामीले जे देखेका र सुनेका छौँ सो कुरा तिमीहरूलाई सुनाउँछौँ। अनि हाम्रो सङ्गति साँच्चै पितासँग र उहाँका पुत्र येशू ख्रीष्टसँग छ।
एउटा विश्वासी विश्वासीको साथमा गरिने सङ्गति अनि विश्वासीले पिता र पुत्रसँग गर्ने सङ्गति, यो दुईटा सङ्गति है, दुईटा सङ्गति अति महत्त्वपूर्ण छ। त्यति बेला प्रभु येशू मसीहको अनुग्रह र उहाँको नयाँ वाचाको रगतको काम, रगतको काम हाम्रो जीवनमा साक्षात बन्न सक्छ। उहाँको रगतले हाम्रो जीवनमा, हाम्रो कमी कमजोरीहरूमा उहाँको रगतले काम गर्दछ। त्यति बेला जब हाम्रो सङ्गति पिता र पुत्रसँग हाम्रो सङ्गति छ, टुटेको छैन। त्यही कुरो यहाँ भन्दछ 6 र 7, 6 र 7 पद।
उहाँसँग हाम्रो सङ्गति छ भनी हामी भन्छौँ, तर अन्धकारमा हिँड्छौँ भने हामी झुट बोल्दछौँ र सत्य काम गर्दैनौँ। तर जसरी उहाँ ज्योतिमा हुनुहुन्छ उसरी नै हामी पनि ज्योतिमा हिँड्छौँ भने एकअर्कासँग हाम्रो सङ्गति हुन्छ र उहाँका पुत्र येशू ख्रीष्टको रगतले हामीलाई सब पापबाट शुद्ध पार्छ।
त्यसकारण हाम्रो सङ्गति चाहिँ पिता र पुत्रसँग सुरु भएको सङ्गति। त्यसकारण हामी भन्छौँ उहाँसँग हाम्रो सङ्गति छ भनेर भन्छौँ, तर अन्धकारमा हिँड्छौँ भने चाहिँ हामीमा सत्य रहँदैन, हामी झुटा हौँ। जसरी उहाँ ज्योतिमा हुनुहुन्छ त्यसरी नै हामी ज्योतिमा हिँड्छौँ भने चाहिँ एक अर्कामा हाम्रो सङ्गति हुन्छ। एक अर्का भनेको त विश्वासीको बिचमा सङ्गति हुन्छ। त्यो सङ्गति सार्थक हुन्छ, अर्थपूर्ण हुन्छ, सफल हुन्छ र प्रभु येशू ख्रीष्टको रगतले पनि काम गर्छ। म बार बार भन्ने गर्छु, प्रभु येशू मसीहको रगत चाहिँ सिन्टेक्समा जम्मा गरेको पानी होइन। प्रभु येशू मसीहको रगत चाहिँ बिहान खोल्दा आउने टेपको पानी होइन, न त त्यो ट्युबवेलबाट निकालेको पानी हो, न सरकारले फ्री बाँडेको पानी हो। तर प्रभु येशू मसीहको रगत चाहिँ बहुमूल्य रगत हो। जब चाहे त्यो रगतलाई हामी सजिलै उहाँको रगतले मलाई धुनुहोस् भन्दाखेरि धुइँदैन, बुझ्नुहुँदैछ? धुइँदैन, त्यो रगतले काम गर्न सक्दैन। त्यस कारण पत्रुसमा, पहिला पत्रुस 2 अध्यायमा भन्दछ, आउनुहोस् त, प्रिसियस 19 पद, 1 अध्यायको 19 पद,
किनकि परमेश्वर तर्फको विवेकको कारणले मानिसले अन्यायसित
पहिला पत्रुस 1 अध्यायको 2 पद, 1 अध्यायको 19 पद।
तर निर्दोष र निष्कलङ्क थुमाको रगत अर्थात् ख्रीष्टको बहुमूल्य रगतद्वारा छुटकारा पाएका हौँ।
बहुमूल्य रगत, with the precious blood of Christ भन्छ। ख्रीष्टको बहुमूल्य रगत, कस्तो अरे? बहुमूल्य रगत भनेर भन्छ है। बहुमूल्य कुराहरू जतासुकै फ्याँकिँदैन, जतासुकै त्यो खनाइँदैन, बहुमूल्य कुराहरू, बुझ्नुहुँदैछ? त्यो बहुमूल्य छ, त्यसको मूल्य बहुत छ।
त्यो त्यति सस्तो होइन, हामीले यसरी बुझ्नुपर्ने हुन्छ। यस कारणले गर्दा पितासँग सङ्गति, यस कारणले गर्दा एकजना मान्छेको विषयमा अब हामीलाई समय छैन, मैले सकिहालेँ है। एकजना मान्छेको विषयमा मात्रै उसको लाइफ कसरी सुरु भयो अनि कसरी अन्त भयो त्यो विषयमा कुरा गरेर म अन्त गर्छु। पहिला सामुएल किताबमा झट्टै आइहाल्नुहोस्, पहिला सामुएल किताब झट्टै आइदिनुहोस्। एकजना मान्छे 28 अध्यायमा, पहिला सामुएल किताब 28 अध्यायमा आउनुहोस्। एकजना मान्छे जसले जुन समय पितासँगको सङ्गति ब्रेक गरे नि, तोडे है, त विश्वासीसँग यथावत थियो, तर तिनको अन्त उनी आफैले उसले गवाइदिन्छ, ऊ आफैले भन्छ अन्तिम क्षणमा 28 अध्यायको दया गरेर, यो अरू कोही होइन, यो मान्छेको नाम हो साउल है। यहाँ भन्छ 15 पद पढिदिनुहोस्, 28 अध्यायको 15 पद। हामी यता त्यता गाँठोहरू जति खोल्ने कोसिस गर्दैनौँ, तर जुन चाहिँ कुरा हामीले बुझ्नुपर्ने हुन्छ त्यो कुरालाई मात्रै बुझाउने प्रयास गरिनेछ है। 15 पद पढिदिनुहोस् त।
अनि शमूएलले साउललाई भने, मलाई माथि ल्याएर तिमीले किन मेरो शान्ति भङ्ग गर्यौ?
अब साउलले भनेको कुरालाई ध्यान दिनुपर्ने हुन्छ।
अनि साउलले जवाफ दिए, म साह्रै सङ्कटमा परेको छु, किनकि पलिस्तीहरू मेरो विरोधमा लडाइँ गर्दैछन् अनि परमेश्वरले मलाई छोड्नु भएको छ
अब यहाँ हेर्नुहोस् है, यहाँ के भन्दैछ, परमेश्वर मलाई छोड्नु भएको छ,
र मलाई पटक्कै जवाफ दिनुहुन्न,
मलाई पटक्कै जवाब दिनुहुन्न,
न भविष्यवक्ताद्वारा न सपनाहरूद्वारा।
न भविष्यवक्ताद्वारा न सपनाहरूद्वारा,
यसकारण मैले के गर्नुपर्छ सो मलाई थाहा दिनुहोला।
मैले के गर्नुपर्छ? यस कारणले गर्दा यहाँ हामी के पाउँछौँ, साउलले के भन्दैछ, म एकदमै सङ्कटमा परेको छु, नम्बर 1। दोस्रो कुरा उसले भन्दैछ मलाई परमेश्वरले छोडेको छ, म कतैबाट उत्तर पाउँदिनँ, परमेश्वरले मलाई छोडेको, परमेश्वरको सम्बन्ध उसको टुटेको छ, कसैले म भविष्यवक्ताले पनि मलाई जवाब दिँदैन भनेर भन्दैछ। किन भन्नुहोस् त? यिनले सुरु सुरुमा त थाहा पाएन, तर पछिबाट थाहा पाए, किनभने उनले परमेश्वरलाई कहिले छोडिसकेको थियो या परमेश्वरले उनलाई छोडिसकेको थियो है। परमेश्वरको सङ्गतिदेखि जब मान्छे नि परमेश्वरसँग सम्बन्ध जब मान्छेको टुट्छ नि, मान्छे केही हदसम्म त समाजको सहाराले भावनाले ऊ कुद्छ होला, तर अगाडि गएर उसको अन्त निश्चित छ, उसको विनाश निश्चित छ। यसकारण साउल त्यो मान्छे हो जसलाई परमेश्वर इजरायल र बेन्जामिनको गोत्रदेखि पहिलो राजा उनलाई चुने, अनि तिनी आत्मिक मान्छे हुँदाखेरि चुनिएको हो है, त्यसमा कुनै दुई मत छैन। तर यिनले एकदेखि अर्को गर्दै जब राजा बने नि, परमेश्वरको आज्ञालाई तोड्दै तोड्दै गयो। कति बेला के के तोडे? 13 अध्यायमा आउनुहोस्, 13 अध्याय, पहिला सामुएल 13 अध्याय। बलिदानको टाइममा उनले भविष्यवक्ता सामुएललाई पर्खनु पर्थ्यो। सामुएल 7 दिन ढिलो हुँदाखेरि उनले आफैले के गरे? सामुएलले गर्नुपर्ने काम उनले गरे है। त्यो कुरा हामी थाहा पाउँछौँ यहाँनिर। 11 पद समय बचाउनको लागि हामी माथिल्लो पद 8, 9, 10 पद पढ्दैनौँ, 11 पद, 11, 12,
अनि शमूएलले भने, तिमीले के गरेको? अनि साउलले भने, किनभने मैले मानिसहरू म कहाँबाट छरपष्ट भएका अनि तपाईँ चाहिँ तोकिएको दिनहरूमा नआउनु भएको र पलिस्तीहरू मिकमासमा भेला भएका देखेँ।
13 पद
तब शमूएलले साउललाई भने, तिमीले मूर्ख काम गर्यौ। परमप्रभु तिम्रा परमेश्वरले तिमीलाई दिनुभएको उहाँको आज्ञा तिमीले पालन गरेनौ, किनकि परमप्रभुले तिम्रो राज्य अहिले सदाका निम्ति इजरायलमाथि स्थापित गर्नुहुने थियो। तर अब
हेर्नुहोस् है, यहाँ यति नै पढौँ है, समय बचाउनको लागि। उनले परमेश्वरको आज्ञालाई तोडे, उनले मूर्ख काम गरे। सामुएललाई पर्खिनु पर्थ्यो, उसले आफै बलिदान गरे। अब 15 अध्यायमा आउनुहोस्,
अनि
15 अध्याय, 15 अध्यायमा आउनुहोस्। उसको दोस्रो गल्ती, अमालेकीहरूसँग युद्ध थियो। अमालेकीसँग परमेश्वरको ठुलो शत्रुता थियो र अमालेकीहरूलाई सम्पूर्ण प्रकारले ध्वंस गर्नु भनेको थियो। कसैले 1 र 2 पद झट्टै, 1 र 2 पद।
अनि शमूएलले साउललाई यसो भने, उहाँको प्रजा अर्थात् सारा इस्राएलीहरूमाथि तपाईँका राजाको रूपमा अभिषेक गर्न भनी परमप्रभुले मलाई नै पठाउनुभयो। यसकारण अब परमप्रभुका वचनहरूको बानी सुन।
सेनाहरूका परमप्रभु यसो भन्नुहुन्छ, अमालेकले इस्राएललाई जे गर्यो सो म सम्झाउँछु। ऊ मिश्रबाट माथि आउँदा त्यसले उसलाई बाटोमा कसरी ढुकेर बसेको थियो।
3 पद पढिदिनुहोस् ल, झट्टै 3 पद।
अब जाऊ र अमालेकलाई प्रहार गर अनि तिनीहरूसँग भएका सबै थोकहरू पुरै नाश पारिदेऊ र तिनीहरूलाई बाँकी नराख, तर पुरुष र स्त्री, बालक र दुध चुस्ने बच्चालाई, गाई गोरु र भेडा बाख्रा, ऊँट र गधा सबै मार।
सबैलाई मार्नु भनेको थियो, सम्पूर्ण प्रकारले है मार्नु भनेको थियो, तर उसले मार्दैन। यहाँ तक राजा स्वयंलाई पनि बचाएर राखिरहेको रहेछ है, भन्छु मात्रै है, ढिलो हुन्छ है। यो दोस्रो उसको जटिल डाउनफल हो है, दोस्रो डाउनफल हो। र यस प्रकारले साउलको जीवन यहाँदेखि तल झर्दै गयो। अब 16 पदमा आइपुग्दा चाहिँ, 16 पदमा आइपुग्दाखेरि चाहिँ हामी के थाहा पाउँछौँ भने उता दाउदका परमेश्वरको आत्मा उत्रनु भयो, तर यहाँ साउलकोबाट चाहिँ के भयो? 14 पद,
तब शमूएलले भने, त्यसो भए
16 अध्यायको 14 पद।
तर परमप्रभुको आत्मा साउल कहाँबाट हट्नुभयो र परमप्रभुको तर्फबाट एउटा दुष्ट आत्माले तिनलाई सताउन थाल्यो।
त्यति बेलै परमेश्वरको आत्माले उनलाई छोडे, परमेश्वरको सङ्गति तोडिए, टुटे। बुझ्नुहुँदैछ? यो चाहिँ साउलको लागि जटिल थियो। अब यो भयो परमेश्वरको कुरा, परमेश्वरको कुरा, परमेश्वरसँगको सम्बन्ध उनको टुट्यो। अब को कोसँग टुट्यो भन्नुहोस् त? सामुएल, जसले उनलाई राजा अभिषेक गरेको थियो। हामी त्यो कहाँ पाउँछौँ भने दया गरेर आउनुहोस् त, सामुएल र उसको उनीहरू छुट्टिन्छन् नि। हामीले अस्ति फ्यामिली प्रेयर पनि पढेको थियौँ सायद। हजुर,
14, 15 अध्यायको 35 पद,
15:35, 15:35, यस, म टाढो भएछु।
34 र 35।
14:35।
तब शमूएल रामामा गए अनि साउल माथि साउलको गिबामा आफ्नो घरमा गए। अनि शमूएल आफ्नो मृत्युको दिनसम्म फेरि साउल कहाँ आएनन्। तरै पनि शमूएलले साउलका निम्ति विलाप गरे।
यहाँनिर यो अन्तिम थियो जो चाहिँ एउटा प्रमुख मान्छे जोसँग उसको सङ्गति अटुट हुनुपर्थ्यो, तर सामुएलदेखि के भयो, तिनी सङ्गति टुट्यो, उनीहरू छुट्टिए, कहिले पनि आएनन् भनेर भन्छ। हेर्नुहोस् है, मरेर गयो। अब सामुएल भविष्यवक्ता हो। अब अर्को केस आउँछ फेरि, आउनुहोस् त, कति भने 22 अध्याय, 22 अध्याय। साउललाई परमेश्वरले अघि छोडेको है, 16 अध्यायको 14 पद हामीले पढ्यौँ। अब अर्को व्यक्ति छ, ऊ छुट्टिन्छ। 22 अध्यायको दया गरेर समय बचाउनको लागि, जब साउलले दाउदलाई मार्न खोजेर हिँडिरहेको हुन्छ, तब दाउद चाहिँ अहिमेलेक पुजारीका त्यो मन्दिरमा नोब भन्ने ठाउँमा पुगेको हुन्छ। तब उनी गएर यहाँनिर के गर्छ आउनुहोस् त, दया गरेर 13 पददेखि पढिदिनुहोस्।
तब साउलले उनलाई भने, तिमीहरूले किन मेरो विरोधमा षड्यन्त्र रच्यौ र तिमी र यिशैको छोराले, किनकि तिमीले उसलाई रोटी र एउटा तरवार दियौ र उसका निम्ति परमप्रभुलाई सोधखोज गर्यौ, त्यो मेरो विरोधमा उठेर ढुकेर बसोस् भनेर, जस्तो आजको दिनमा भइरहेछ।
पढ्दै जानुहोस्। हेर्नुहोस् है, यहाँनिर के गर्दैछ, अहिमेलेकलाई नोब भन्ने ठाउँमा त्यहाँ पुजारीहरू छ। यति बेला 85 जना पुजारी मारिएको थियो है। परमेश्वरदेखि सम्बन्ध टुटेको मान्छेले जे पनि गर्न सक्छ। मैले अघि भने नि, मुद्दाको कुरा, मुद्दा सुद्धा सबै गर्न सक्छ, जे पनि गर्छ, मान्छे लगाएर मार्नु पनि सक्छ है। हैदराबादमा एउटा मान्छे थियो अरे कि गुन्डा जस्तो मान्छे, त्यसो हिँड्नु पनि डर्छ अरे, मान्छेले अघि सुल्गाइदिनु दिनु पनि सक्छ उसले, त्यस्तो मान्छे थियो अरे। अहिले चाहिँ परमेश्वरले त्यो मान्छेलाई हटाइदिएछ है।
त्यहाँको इन्चार्ज भएर बस्नु खोज्थ्यो है। कति जग्गा नजान्दो प्रकारले नि मण्डली मण्डलीमा गुन्डा पनि पालिरहेछ, नजान्दो प्रकारले गुन्डा पनि पालिरहेछ, उनीहरूको हुल छ, मौका भए पड्काउँछ पनि उनीहरूले है। हेर्नुहोस् त्यो कुरा हामी के बाइबल पहिला सामुएल किताब 1 अध्याय 2 अध्याय 3 अध्यायमा पाउँछ कि पाउँदैनौँ? एलीको छोराहरू त्यस्तो थियो कि थिएन? त्यस्ता बिल्कुल गुन्डा जस्तो थियो। याद गर्नुहोस् है, हामी त्यो कुरा त पाउँछौँ। यस कारण परमेश्वरदेखि सङ्गति टुटेको मान्छेले जे पनि गर्नु सक्छ, जे पनि गर्नु सक्छ। हाम्रो उता पनि छ, घोच दिन्छु, धरदेखि अलग गरिदिन्छु, जसलाई हेप्नु सक्छ उसलाई त्यसो गर्छ उसले। उहिले हो त्यहाँको मण्डलीको किङ उही हो। अनि उसको दाजु चाहिँ उसको आडमा मात्छ, इन्डाइरेक्ट प्रकारले भाइलाई बडीगार्ड बनाएर हिँड्छ ऊ चाहिँ फेरि। त्यस्तो दादागिरी गर्छ क्या। अनि उसले चाहिँ भाइले चाहिँ भाइसँग सबै डराओस् भनेर क्या है। मान्छेले के गरेको होला, परमेश्वरको सेवा गर्दैछ कि के गर्दैछ हामी बुझ्न सक्छौँ। यस कारणले गर्दा यहाँनिर हामी यो मान्छे यो साउलको हामी चरित्र यहाँ पाउँछौँ। अब अहिमेलेकले उसलाई सम्झाउँछ 14 पद।
तब अबीमेलेकले राजालाई जवाफ दिएर भने, अनि तपाईँका सबै दासहरूमध्ये दाउद जस्तो विश्वासयोग्य को छ र, जो राजाका ज्वाइँ हुन्, तपाईँको हुकुम अनुसार जान्छन् र तपाईँको घरमा आदरणीय छन्।
अब यहाँनिर हामी पढ्यौँ भने अगाडि पढ्यौँ भने 17 पद, 18 19 पद पढ्यो भने हामीलाई थाहा हुन्छ। उसले के गर्छ, पुजारीहरू अहिमेलेक लायक जम्मा टोटल एपोत पहिरिनेहरू मात्र, एपोत पहिरिनेहरू चाहिँ उनीहरू एक क्याटेगोरीको पुजारीहरू, बुझ्नुहुँदैछ। अरू पुजारीको समाज छ, एपोत नलगाउनेहरू पनि छ है। एपोत लाउनेहरू मात्रै 85 जना उनीहरूले कतल गरिदिए, मारिदिए। परमेश्वरबाट टुटेको मान्छेले जे पनि आज हामी शरीर प्रकार जटिल, हामी शारीरिक प्रकारले साँच्चै मान्छे नमारौँला, तर स्पिरिचुअली हामी कयौँजनालाई मारिदिन्छौँ, बुझ्नुहुँदैछ। हाम्रो कारणले गर्दा कयौँ मान्छे ठोक्कर खाएर टाढो भइरहेको हुन्छ, प्रभुदेखि टाढो भइरहेको हुन्छ, हामीलाई कोही वास्ता हुँदैन। यस कारणले गर्दा यूहन्नाको पत्रीमा के अरे हतियाराको विषयमा त्यहाँनिर कुरा गर्दाखेरि के भनेको छ भन्नुहोस् त? जसले आफ्नो भाइलाई प्रेम गर्दैन त्यो के हो? के हो? हतियारा भनेको छ है। याद गर्नुहोस्। यस कारणले गर्दा साउलले यहाँनिर 85 जना 18 पद पढिदिनुहोस्।
तब राजाले दोएगलाई भने, तिमी त्यता फर्क र ती पुजारीहरूमाथि जाइलाग। अनि एदोमी दोएग त्यतातिर फर्क्यो र ती पुजारीहरूमाथि जाइलाग्यो। अनि त्यस दिन त्यसले मलमलको एपोत लाउने 85 जना पुरुषहरूलाई मार्यो।
यो पुजारीहरूलाई मारेको सबभन्दा दुःखद कुरा, सबभन्दा दुःखद कुरा यो साउलले कसरी गर्न सके? जो मान्छे बेन्जामिनको गोत्र थियो, वास्तवमा इजरायलको रीति अनुसार, यहुदीहरूको नियम अनुसार हरेक कुरा जो बेस्ट कुराहरू छ त्यो चाहिँ जेठालाई दिइन्थ्यो, जेठा छोराको खानदानलाई दिइन्थ्यो। तर यो मान्छे जेठाको होइन, कान्छाको हो। र यो मान्छेले इजरायलको पहिलो राजा बनाइयो। र आज यो मान्छेको सङ्गति टुटेको छ कोसँग? परमेश्वरसँग पहिला टुटेको छ। उसलाई थाहै भएन है, परमेश्वरले छोडिसकेको छ। अनि ऊ बेवास्ता गरेर पश्चाताप गर्नुको साटोमा ऊ आक्रोशित भएर मुढे बलमा ऊ लागेको छ, लागेको छ, लागेको लागेको छ है। आज उसको सङ्गति परमेश्वरसँग टुट्यो। दोस्रो प्रमुख भविष्यवक्ता है सामुएलसँग उसको सङ्गति टुट्यो। त्यहाँदेखि पुजारीहरूसँग टुट्यो। पुजारीहरूलाई त उनीहरूले सबै खतमै पारिदियो। याद गर्नुहोस्, धेरै जग्गा खत्तम पारिरहेको छ, खत्तम पारिरहेको छ। यसको यो पहिलो इतिहास 21 अध्यायमा त्यहाँ एउटा घटना छ है। दाउदको केसले गर्दाखेरि 70,000 त्यहाँ मारिन्छ है, 70,000 मारिन्छ। बल्ल दाउदले उसको आँखा खोलिन्छ, उसलाई चेतावनी दिन्छ अनि उसले पश्चाताप गर्छ। याद गर्नुहोस्, आज कयौँजना मरेर गइरहेको छ मण्डलीमा, ठोक्कर खाइरहेको हुन्छ, प्रभुदेखि टाढो भइरहेको हुन्छ है, कोही अन्य जनतिर गइरहेको हुन्छ, सहनु नसक्ने गरी गइरहेको हुन्छ। यहाँ एकजना हाम्रो दोर्पाको के अरे हाम्रो भाइ भोजराज जो थलिम हुनुहुन्छ, उहाँले मलाई रिक्वेस्ट गर्नुभएको थियो, अब टाइम पनि भएन है, हामी प्रार्थनासहित जानुपर्छ भन्ने छ है। एकजना बहिनी भोजराज भाइको बहिनी यो माता यरुसलेमपट्टि गएको छ अरे भन्ने कुरा छ क्या। तर निकै बहिनी कि साली भन्यो, बहिनी कि साली भन्यो, थलीको भोजराज भाइको है, होइन त्यहाँ हामी सङ्गति जाने हाम्रो प्लान छ है। त्यहाँ जाने, किन गए, कसरी गए है। आज विभिन्न प्रकारले प्रभुको लोकहरू यसरी टाढिँदै जाँदैछ। ठाउँ ठाउँमा कति मान्छेको गुनासो छ, त्यहाँ जानुभन्दा त्यहाँ झगडै मात्रै हुन्छ, त्यहाँ जानुभन्दा त भन्छ मान्छेले। एकजना ठुलै मान्छे, उसको नाति चाहिँ सङ्गतिमा हिँड्दैन, बाजे बोजू सबै सङ्गति गर्ने मान्छे, तर घरमा बाजे बोजू आमा अर्काको निन्दै मात्रै गर्छ अरे, घरमा निन्दै मात्रै, ए यिनीहरूको हेरेकै भन्छ नातिले सेवा जाने कोही रुचि हुँदैन, ए यिनीहरूको देखेको हेरेको भन्छ। अर्को एकजना बहिनीले पनि मलाई कुनै ठाउँमा विदेशमा, त्यो बहिनीले पनि मलाई दाजु यसो भन्छ, भानिजको लागि प्रार्थना गरिदिनु भनेर भन्छ क्या, ए देखेको यिनीहरूको, त्योभन्दा त म राम्रो छु भन्छ, राम्रो पनि छ नि, तर सङ्गति त जाँदैन। हेर्नुहोस् है कस्तो प्रकारले मर्डर भइरहेछ आज, मण्डली मण्डली मर्डर भइरहेछ है। कोही कोही ठोक्कर खाएर कोही कहाँ कोही कहाँ पुगिरहेछ है। जुट्नु साथमा फुट्दै जाँदैछ, प्रेममा झन् बढ्दै जानुपर्नेमा झन् त्यहाँनिर अनेकताहरू आइरहेको छ है। यस कारण सङ्गति जो छ, हाम्रो सङ्गतिको महत्त्व तब हुन्छ जब हाम्रो सङ्गति परमेश्वर पिता र पुत्रसँग सङ्गति हुन्छ। जब हामी जसरी उहाँ ज्योतिमा हुनुहुन्छ त्यसरी जब हामी ज्योतिमा हिँड्छौँ तब हाम्रो सङ्गति हुन्छ है। सङ्गतिको महत्त्व त्यति बेला मात्रै हुन्छ। यस कारणले गर्दाखेरि हामी यहाँनिर यो साउल इजरायलको पहिलो राजाले के गरे? पहिला पितासँग सङ्गति तोडे, भविष्यवक्ता प्रमुख भविष्यवक्ता सामुएलसँग सङ्गति तोडे यिनले, त्यहाँदेखि पुजारीहरूसँग सङ्गति खत्तम पारे यिनले, अनि यिनको अवस्था नाजुक भयो। 28 अध्यायमा पुग्दाखेरि यिनी के भन्छन्? 28 अध्यायमा आउनुहोस् त, अब हामी त्यतिबाट अन्त गर्छौँ, टाइम पनि भएन। 28 अध्यायको 15 पदको तल्लो हिस्सा, And Saul answered, I am sore distressed. अनि साउलले उत्तर दिए, त्यहाँदेखि मात्रै पढ्नुहोस् 15 पदको सेकेन्ड,
अनि साउलले जवाफ दिए, म साह्रै सङ्कटमा परेको छु,
म साह्रै सङ्कटमा परेको छु।
किनकि पलिस्तीहरू मेरो विरोधमा लडाइँ गर्दैछन् अनि परमेश्वरले मलाई छोड्नु भएको छ र मलाई पटक्कै जवाफ दिनुहुन्न।
अनि उसको अब पावर छैन, लडाइँ गर्ने पावर छैन। हामीले कति अध्याय पढेको थियौँ? 15 अध्याय पढेको थियौँ। उसले यस्तो भयङ्कर लडाइँ लडेको थियो उसले है, राजालाई पनि कक्राएर ल्याएको थियो, किन परमेश्वर उसको साथमा थियो। तर उसले परमेश्वर आज्ञालाई पालन गर्न साटमा परमेश्वर आज्ञालाई तोडे। लालसी मान्छे, लोभी मान्छे थियो, मोटो मोटो पशु छुट्याएर राखेछ, राजाबाट केही सहुलियत पाउँछु कि भनेर होला किङ आगागलाई पनि उसले जिउँदै राखेको रहेछ। हामी त्यो कुरा त्यहाँनिर पाउँदछौँ है। जटिल भयो। यसका एकदेखि अर्को गर्दै तिमी पतन हुँदै हुँदै गयो। अनि अहिले उसले भन्छ, पलिस्तीहरू आइलागेका छन्, म साह्रै सङ्कटमा परेको छु, मलाई कसैले म जवाब कहीँ पाउँदिनँ, न त भविष्यवक्ताले मलाई जवाब दिन्छ, किन भविष्यवक्ताले मेरो छोडिहाल्यो, न एपोत लाउने पुजारीले उसलाई जवाब दिन्छ, किन एपोत लाउने पुजारीहरू सक्का तिमीले एपोत मात्रै लाउने मात्रै तिमीले कतिजना मार्यो? 85 जना मार्यो। एपोतको कुरा जो बाइबलमा गर्छ नि, दाउद चाहिँ त्यो मान्छे थियो, परमेश्वर लोकलाई खातिर गर्ने मान्छे थियो है, परमेश्वर सङ्गतिलाई बुझ्ने मान्छे थियो। त्यस कारणले उसले एक दिन आपत्ति पर्दा एपोत लाउनेबाट परमेश्वरको इच्छा बुझेको छ। आउनुहोस् त 31, पहिला सामुएल किताब 30 अध्याय 6 पद, 31 अध्यायको 6 पद होला, ए 30 अध्यायको 6 पद, पहिला सामुएल 30 अध्यायको
अनि दाउद साह्रै सङ्कष्टमा परे, किनकि मानिसहरूले उनलाई ढुङ्गाले हान्ने कुरा गरे, किनभने सबै मानिसहरूको मन तितो भएको थियो, हरेक मानिस आफ्ना छोराहरू र आफ्ना छोरीहरूका निम्ति। तर दाउदले आफूलाई परमप्रभु आफ्ना परमेश्वरमा साहसिलो तुल्याए।
अब 7 पद, 7
तब दाउदले अहिमेलेकका छोरा पुजारी अबियातारलाई भने, म बिन्ती गर्छु, एपोद यहाँ म कहाँ ल्याऊ? अनि अबियातारले त्यो एपोद दाउद कहाँ ल्याए।
8 पद।
अनि दाउदले यसो भन्दै परमप्रभुलाई सोधखोज गरे, के म यस फौजको पिछा गरौँ? के म तिनीहरूलाई भेटाउँला? अनि उहाँले उनलाई जवाब दिनुभयो, पिछा गर, किनकि तिमीले निश्चय नै तिनीहरूलाई भेटाउनेछौ र निश्चय नै सबै थोक फिर्ता पठाइदियो।
अब विश्वासी सङ्कटमा परिस्थितिमा पर्नु भन्ने ठुलो कुरा होइन, परीक्षामा पर्नु, कष्टमा पर्नु भन्ने ठुलो कुरा होइन, तर परमेश्वरबाट उनीहरू त्यो परिस्थितिभित्र विजय हुनु, उन्मुक्त गरिनु चाहिँ ठुलो कुरा हो, प्रमुख कुरा हो है। जबसम्म एपदको कुरा बुझेको छ है, सङ्गति उसको सठिक छ, परमेश्वरसँगको सङ्गति उसको छ, हरेक मुसिबतमा, हरेक कठिनाइ परमेश्वरले उन्मुक्त गर्छ, बाटो निकालिदिनुहुन्छ, उसलाई छुडाउनुहुन्छ है। हामी त्यो कुरा थाहा पाउँदछौँ। यस कारण यहाँनिर यो दाउद पनि सङ्कटमा परेको नि त है, तर एपद लाउने पुजारीसँग उसको रिस्ता राम्रो थियो, आत्मिक विश्वासीमा उसको सङ्गति थियो। बुझ्नुहुँदैछ? धेरैचोटि हामी सबै पोली खान्छौँ, राम्रो विश्वासी पोली खान्छौँ, हाम्रो घमण्डले, हाम्रो अभिमानले, हाम्रो अहङ्कारले हामीलाई सङ्गति दिने मान्छेहरूलाई हामी भुलि पठाउँछौँ है। याद गर्नुहोस्। तर साउलले चाहिँ के गरेछ? एपद लाउनेहरू सखा, भविष्यवक्ताहरू पनि सखा, परमेश्वरसँग अस्ति जोडेको छ। यसकारण ऊ आज सङ्कटमा छ है। सामुएलले जब सामुएल मरिसकेको मान्छेलाई, अब त्यसको अलग्गै कथा गाथा छ, सामुएललाई निकाल्छ क्या, मरिसकेको मान्छेलाई जिउँदो बनाएर निकाल्छ तान्त्रिक शक्तिले। जब सामुएलले भन्यो नि, तिमीले किन यस्तो गर्यो, मेरो शान्तिले किन भङ्ग गर्यो, तिमीलाई परमेश्वरले छोडेको छ भनेर जति कुराहरू भनिदिन्छ ऊ घुर्लुप्पै ढल्छ। बुझ्नुहुँदैछ? त्यस कारणले गर्दा सङ्गति भन्ने कुरा यति इम्पोर्टेन्ट हो, यति साह्रो इम्पोर्टेन्ट हो है। हामीले जान्नुपर्छ। विशेष गरी पितासँगको सङ्गति हामीले कहिले छोड्नु हुँदैन। हाम्रो अन्तस्करणमा प्रभुसँगको सङ्गति हाम्रो कस्तो छ, जबसम्म त्यो सङ्गति ठिक छ तबसम्म हाम्रो सङ्गति, एकअर्काको सङ्गतिमा उन्नति छ। सङ्गतिको महत्त्व तब हुन्छ जब हामी प्रभुसँग प्रभुको बाटोमा ठिक प्रकार हिँडेका हुन्छौँ। तर अन्धकारको काम गरिरहेको छ, सङ्गतिमा बराबर छ, त्यसको कोही महत्त्व छैन है। अन्तमा हामी विनाशमै जानुपर्छ। परमेश्वरले हामीलाई सहायता गरिदिउँ, उहाँको सङ्गतिमा हामी रहिरहन सकौँ है। प्रभुले हामीलाई आशिष दिनुहोस्।